तपाईहरु चाहिँ बर्थडे केक खाएर मनाउनुहुन्छ, तर म चाहिँ गाउँको लोकल मकै खाएर बर्थडे मनाउँदैछु। डाइट। आज बर्थडेको दिनबाट चाहिँ म एक्सर्साइज सुरु गर्न गइरहेको छु। हेर्नु होला अब अन्तिमसम्म यो भिडियोलाई। हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लग भिडियोमा। अनि आज चाहिँ मेरो एकदम स्पेसल डे के होला त भनेर तपाईहरुले गेस गर्नु न। गेस गर्नुभयो? अह, गर्नु भएन होला। तर कतिले गर्नु पनि भयो, कतिले गर्नु पनि भएन। अनि आज चाहिँ मेरो बर्थडे, जन्मदिन। हेर्दा हेर्दै 18 वर्ष लाग्यो, हेर्दा हेर्दै बुढा भइसक्यो। अनि तपाईहरु सोच्नु हुँदै होला कि अनि यो बर्थडेमा त अनि केक सेक काटेर घरमा रमाइलोसँगले गाउँलेहरू बोलाएर सेलिब्रेसन गर्नुपर्ने हो, अनि यो त आएर जङ्गलमा भ्लग बनाउँदैछ त भनेर सोच्नु हुँदै होला कि यस्तो नसोच्नु होला। अनि यसपालि चाहिँ हाम्रो बर्थडे मनाउनु पनि हुँदैन थियो, पोहोर हजुरआमा खस्नुभयो त टिका पनि लगाउनु हुँदैन, त्यही भएर नमनाएको। अब टिका लगाउनु नभएपछि अब त्यति साह्रो रमाइलो पनि हुँदैन, त्यही भएर चाहिँ नमनाएको। तर खैर केही छैन, त्यो धनी धनीले मनाउने हो बर्थडेहरू भनेको केकहरू। अनि अरूहरू चाहिँ बर्थडे केक खाएर मनाउँछन् भने म चाहिँ मकै खाएर बर्थडे मनाउँछु। केकको साटो मकै, एकदमै लोकल मकै। तपाईँहरू चाहिँ बर्थडे केक खाएर मनाउनुहुन्छ, तर म केकको साटो आजै मकै खाएर मनाउँदैछु बर्थडे। बर्थडेको दिनमा त केक खानुपर्ने हो नि त, केक गालासालातिर सबैतिर दल्नुपर्ने हो, तर म चाहिँ गाउँको लोकल मकै खाएर बर्थडे मनाउँदैछु। डाइट। आज बर्थडेको दिनबाट चाहिँ म एक्सर्साइज सुरु गर्न गइरहेको छु। हेर्नु होला अब अन्तिमसम्म यो भिडियोलाई। सबैभन्दा सुरुमा चाहिँ म पुसअप गर्न गइरहेको छु। वैशाखदेखि हानेको छैन एक्सर्साइजहरू, घटिसक्यो होला मेरो एक्सर्साइजहरू। ल गाइजहरू हेरिदिनु होला, राम्रो काम गर्न गइरहेको छु भिडियो चाहिँ। कस्तो बिजायो यहाँ त, सिरोले लास्टै बिजायो। म यहाँ भेस्ट राखेर हान्छु। लगभग 5 महिनापछि पुसअप हानेको, 20 मात्र हाने गाइजहरू, 20 मात्र हाने, तर ठिकै छ, अब भोलिदेखि बढ्दै जान्छ। यतिको ठिकै हो, 5 महिनापछि। अब म अर्को हान्छु है, यो चाहिँ उसको लागि, सिक्स प्याकको लागि। गलियो गाइजहरू, यसको चाहिँ कति हाने मैले गनिनँ, तपाईँहरूले गर्नुभयो होला। यसको नि मैले धेरै सकिनँ, मान्छेहरूले हानेले 200-300 पनि हान्छन्। अथवा सिरोले घोचेर चाहिँ लास्टै पारो। ए गाइजहरू, बडी पनि छैन हौ, सुकिसक्यो। 5 महिनापछि हानेको सब एक्सर्साइजहरू मैले सबै बिर्सिसकिरहेको थिएँ। अहिले यस्तो अल्छी भएको छु कि म सबै केही नै गर्न मन लाग्दैन। म पहिले त अब एक्सर्साइज गरिरहेको थिएँ नि त होइन, च्यानलमा खासै हालेको छैन, त्यही पनि म एक्सर्साइजहरू चाहिँ गरिरहेको थिएँ। त्यही पनि मैले वैशाख 1 गतेबाट एक्सर्साइज सुरु गरेँ भनेर चाहिँ भिडियो हालेको छु होइन, त्यो हेर्नु होला। वैशाख 1 गते ठ्याक्कै त्यो दिनबाट मैले चाहिँ एक्सर्साइज गर्न छोडेको, बडीहरू सबै सुकिसक्यो क्या गाइजहरू अहिले।
एक्सर्साइज गर्नु भन, तर यस्तो सिरोहरूले घोचेर क्या बनाइदिइराखेको क्या। एक्सर्साइज गर्ने मोटिभेट गर्नुपर्ने, डिमोटिभेट पो बनाइदियो यस्तो उहाँहरूले। अनि यस्तो भेष भेष च्याएर गरेर राख्नु पर्ने रहेछ एक्सर्साइज चाहिँ, भुँडीमा घोच्छ कि भनेर। अब यसपछि चाहिँ म के चाहिँ गरौँ भन्दाखेरि अब यहाँ जङ्गलमा त के के हान्न मिल्छ र, खासै केही त मिल्दैन। अब एक्सर्साइज गर्न त साथीहरू रात परिसक्यो होइन, रात परिसक्यो, रात पनि पऱ्यो। अब यस्तो जङ्गलमा पनि कता हान्नु त एक्सर्साइजहरू, अब हान्ने ठाउँै छैन, यस्तो सिरोहरूले घोचेरै झन्डै मारो होइन। अनि आजको दिनबाट एक्सर्साइज सुरु गरेँ भन्दा नि के सुरु गरेँ भन्नु होइन, त्यही दुई थोप्ता हाने। झ्यापिङ हान्ने पनि अब यता आउँदै छैन, घरमै छ त्यो, घरमा मात्रै छ। त्यही पनि बर्खामा भत्किसक्यो त्यो, बर्खाको पानीले गर्दा यस्तो भिजेर मक्की रहेछ कि उनै भत्किसक्यो। अनि न त डम्बल छ यहाँ हान्नलाई, न ऊ छ यस्तो यस्तो ऊ हान्नलाई, दुई हातले हान्नेहरू। अनि न त त्यो बेन्चहरू भए पनि त ट्राइसेप डिप्सहरू हान्नलाई त हुन्थ्यो नि त, त्यो पनि छैन। त्यही भएर चाहिँ होइन आजको चाहिँ एक्सर्साइज सुरु गरेँ भन्दा पनि सुरु गरेको हो कि हो कि जस्तो मात्र भइरहेछ क्या साथीहरू। त्यही पनि तपाईँहरूले राम्रो सपोर्ट देखाउनु होला। म चाहिँ यो अब भोलिदेखि चाहिँ एकदम बिहानै छिटै उठेर एक्सर्साइजहरू गर्छु होइन, सबैको गर्छु क्या, चेस्टदेखि लिएर बाइसेप चेस्टदेखि लिएर सबै थोक लेगहरूको सबैको गर्छु होइन। त्यसको लागि चाहिँ तपाईँहरूको सपोर्ट चाहिँ राम्रो चाहिन्छ है साथीहरू, सपोर्ट चाहिँ देखाउनु होला दिपेश कार्कीलाई। गाउँले भ्लग पनि आइरहेको छ होइन, एक्सर्साइजको नै आइरहेको छ भिडियोहरू आज। अनि अहिले चाहिँ म बाख्रा लिन पनि आएको यति बेला, बाख्रा पनि निक्लेन। अब के गर्नु होइन, गरिबको अरूले यति बेला रमझम गरिराखेको हुन्थ्यो क्या बर्थडेमा। अब बेलुकाको लागि सब तयारी यति बेलादेखि मनाउँदै पनि गर्थेँ यति बेलादेखि बर्थडेहरू, केकहरू काट्थ्यो उ गर्थ्यो। अब के गर्नु, गरिबको यो भाग्यमै यस्तै रहेछ। त्यही पनि तपाईँहरूले राम्रो सपोर्ट देखाउनुलाई साथीहरू म यही भन्छु। अनि आजको भिडियो चाहिँ अब छोटो मिठो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। अब चाहिँ म डेली दिनै पछि भ्लग लिएर आउँदैछु। अरू बेला पनि डेली त भन्दै थिएँ ल्याउँछु भनेर, त्यही पनि दिनहरू ग्याप हुँदैछ क्या। अब यता हाम्रो बर्खामा चाहिँ काम चलिरहेको छ, अनि एडिट गर्न नि खासै म भ्याउँदिनँ। ल अब भोलि चाहिँ डेली भ्लग पनि आउँछ। ल सब्सक्राइब र लाइक गर्न नबिर्सिनु होला। ल आजको भ्लगमा यहीँ अन्त्य गर्न चाहन्छु। ल बाई बाई साथीहरू।